हाम्रो यहाँ गरिमा बहिनी 3 वर्षको भनेको हाम्रो घरमा पनि 9-10 वर्षभन्दा माथिकै हो क्या, भाइहरू पनि बहिनीहरू पनि। तर ऊ चाहिँ एकदम सानो क्या, उसलाई केही थाहा छैन न त। ओ मैले अरू फोटो होइन, मैले चाहिँ यो फोटो हेरेर है, मेनली चाहिँ यो फोटो मेनली चाहिँ यो फोटो होइन। हाम्रो यो मुख्य चाहिँ हाम्रो यो निर्मला पन्त होइन, नाम निर्मला पन्त होइन। सकिन्न भने चाहिँ अब राज्यले पनि अब पनिसमेन्ट दिनु पऱ्यो क्या। त्यो कि चाहिँ त्यही अब छाला साला तानेर होइन, काटेर पिस पिस बनाउने मान्छे पनि त्यसको पनि पिस, जसले त्यो बहिनीको त्यो आँखा निकालिदियो, जिउरो काटिदियो नि, त्यसमा तिनीहरूको पनि खुट्टाबाट त्यो नङबाट काटेर चाहिँ पिस बनाउनु पर्छ होइन। So hello guys, welcome back to my channel MHR म हो र होइन। अनि आजको भिडियो चाहिँ त्यस्तो इन्टरटेनमेन्टवाला ह्याप्पीवाला होइन, आजको चाहिँ अलिक स्याडवाला हो, किनकि अब थाहा पाइसक्नु भयो होला टाइटल प्लस थम्बनेल देखेर पनि। अनि त्यहाँपछि चाहिँ अनि हाम्रो चाहिँ यहाँ देखाइदिइहालेँ होइन, हाम्रो यहाँ गरिमा बहिनी 3 वर्षको भनेको हाम्रो घरमा पनि 9-10 वर्षभन्दा माथिकै हो क्या, भाइहरू पनि बहिनीहरू पनि। तर ऊ चाहिँ एकदम सानो क्या, उसलाई केही थाहा छैन न त भन्छ नि त अब घुसाउने चिज त के अरे, चाहे राजतन्त्र होस् चाहे गणतन्त्र होस् जे भए पनि अब घुसाउन पाइन्छ नि त। न त अब उसलाई राम्रोसित पढेको बारेमा थाहा, न त भोलि पर्सि पैसा कमाएर के गर्नुपर्छ भन्ने थाहा, न त बाबुआमाले पाल्न पर्छ भन्ने थाहा। बिचरा त्यस्तो बहिनीहरूले चाहिँ यहाँ चाहिँ यो नेपालमा अब म केही नि बोल्न पर्दैन, यहीँ यसो हेर्नु है।
सिमरामा 3 वर्षीय बालिकाको करणीपछि हत्या गरेको अभियोगमा पक्राउ परेको व्यक्तिहरूलाई प्रहरीले
अब ऊ चाहिँ सिमरा भन्ने ठाउँमा रहेछ होइन। मैले पनि अहिले भर्खरै यो न्युज सुनेको थिएँ, म चाहिँ अहिले अलिकति बाहिर थिएँ क्या, अनि न्युज सुनेको थिएँ। अनि यहाँ चाहिँ हाम्रो दुईवटा अब यस्ताको त नाम लिनु नै फाइदा होइन होइन, दुईवटा केटाहरू चाहिँ यहाँ पक्राउ परेछ हाम्रो होइन है, फेरि यो कहाँको कहाँको केटाहरू चाहिँ यहाँ पक्राउ परिसकेको छ होइन। हाम्रो यो नेपाल सरकार पुलिसले यो समातिसकेको छ। अनि खास कुरो के भएर चाहिँ अब थाहा पाइसक्नु भयो होला, नथाहा भएको चाहिँ उसलाई चाहिँ मिठाई दिएर चाहिँ बोलाएर रहेछ आफूतिर होइन। अनि मिठाई दिएर बोलाएर रहेछ। त्यहाँपछि चाहिँ अब एक्ज्याक्टली के थियो त अब भगवान्ले जान्नु होइन। अब मिठाई दिएर बोलाएपछि चाहिँ एक ठाउँमा लगेर चाहिँ आँखा पनि एकदम सुन्निएको हो क्या। यहाँ मैले झ्याप्प यहाँ आँखाको त अब स्क्रिनसट हान्ने भनेको थिएँ, अलि हानेन होइन। तर आँखा एउटा आँखा एकदम आँखा एउटा निकालिदियो रहेछ क्या होइन। यतापट्टिको लेफ्ट आइज त निकालिदियो जस्तो भाइब्स हान्थ्यो नि त, निकालिदियो जस्तो लाग्यो मलाई चाहिँ। अनि यतापट्टिको आँखा चाहिँ यत्रो रातो यत्रो क्या ठुलो फुलेको थियो क्या, त्यो अरिङ्गाले टोक्छ नि त त्यत्रो भएको थियो। अनि मुखको चाहिँ जिउरो काटेछ क्या हो, अनि के के भएको थियो होइन। अनि त्यो चाहिँ अनि बोरोमा प्याक गरेर चाहिँ अनि एउटा कोठामा के लगभग लगभग त्यो नानीको घरभन्दा चाहिँ 200 मिटर टाढा गएर फाल्दो रहेछ। अनि फेरि दुई अनि अब हामी 5 मिनट ढिलो घरमा हुन्छ भने त आमाबाहरू आत्तिन्छ होइन। त्यो पनि त अब त त्यहाँ हुने बेलासम्म थाहा भएन नि त, उसको त डेथ भइसक्यो नि त। अनि उसको आमा बाबाहरू चाहिँ अनि 2 दिनसम्म कुरेर रहेछ। अनि पुलिसहरूले भने 2 दिनसम्म खाना नखा, कसले रुच्छ त नि खाना होइन। त्यहाँपछि चाहिँ जुन त्यो दुईजना अहिले फोटो देखायो नि त, त्यो दुईजनाले जुन मारेर फाल्यो त्यही दुईजना गएर रहेछ होइन। अनि गएर चाहिँ अनि त्यो दुईजनाले खोज्न सहयोग गरेको अरे क्या, दुईजनाले मार्दैछ, दुईजनाले चाहिँ खोज्न सहयोग गरिदिएको अरे होइन। अनि त्यहाँपछि चाहिँ पछि चाहिँ केही नलाएर पुलिसको कुकुरले चाहिँ अब सुँघेर थाहा पाउँछ उहाँहरूले त होइन। अब सुँघेर गर्दाखेरि चाहिँ अनि त्यो त्यहाँ पत्ता लागेको छ होइन। फर्स्ट अफ अल चाहिँ तिनीहरूले पत्ता लगायो भन्ने ठुलै कुरा हो होइन। अनि अर्को कुरो हाम्रो नेपालमा के हो भन्दाखेरि चाहिँ हजुरहरूलाई मैले यहाँ देखाइदिइहालेँ होइन। हाम्रो नेपालमा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो आज एउटाको भयो होइन, अब आज गरिमा यो नानीको भयो होइन, अब हत्या गरेर फालिदियो होइन।
सार्वजनिक।
उसलाई उसको गएर चाहिँ के भन्दा चाहिँ आज उसको भयो भने चाहिँ ट्रेन्डिङ चलेको क्या, एकदम ट्रेन्डिङ, ओहो यो वर्ष त भाइरल हुन्छ नि त्यस्तो चलेको छ कि आज एउटाको भने भोलि एउटाको हुन्छ, पर्सि एउटाको हुन्छ, त्यस्तो ट्रेन्डिङ चलेको क्या। आज गऱ्यो भने भाइरल भन्ने जस्तो भाइब्स हानेको क्या होइन, किन त थाहा भएन। अरू कुनै यहाँ एउटा उस पनि छ क्या, मैले यहाँ हजुर देखाउनु खोजिहालेँ।
मजाले यसो एकैछिन बस्नु होला होइन। मैले यहाँ लगभग लगभग मैले अरू फोटो होइन, मैले चाहिँ यो फोटो हेरेर है, मेनली चाहिँ यो फोटो मेनली चाहिँ यो फोटो हो होइन। हाम्रो यो मुख्य चाहिँ हाम्रो यो निर्मला पन्त होइन, नाम निर्मला पन्त होइन, मैले पनि यो धेरै हेर्दिनँ क्या। हाम्रो निर्मला पन्त होइन, त्यसैजना एउटा डक्टर हो होइन, एउटा चिनेको चिनेको अनि एउटा विद्यार्थी नै हो होइन। अन्त त्यसो चाहिँ अहिले चाहिँ 1 2 3 4 5 6 7 8 जनाको मर्डर भइसकेको, हत्या गरिसकेको छ। तर पनि हाम्रो यो देशमा चाहिँ 2-3 दिन बोली निकाल्छ, 2-3 दिन जस्टिसको लागि हिँड्छ, त्यहाँ चाहिँ छोडिन्छ, फेरि अर्को त्यहाँको पछि अनि त्यहाँपछि ए नगर यार भन्ने सोच हुन्छ फेरि, अनि फेरि पछि फेरि अर्कोले गर्छ। पहिला पहिला कस्तो थियो भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ हाम्रो केटाहरू लड्ने होइन, केटाहरूलाई काट्ने, केटाहरूलाई हान्ने मार्ने होइन, त्यस्तो जमाना थियो। अहिले कस्तो भन्दा चाहिँ अहिले त्यसले पुगेन अरे के, त्यसले नपुगेर चाहिँ अहिले चाहिँ केटीहरूलाई माऱ्यो। केटीहरू पनि कस्तो भन्दाखेरि चाहिँ बच्चाहरूलाई माऱ्यो, बिचरा बच्चाहरूको के दोष छ र त्यसमा होइन। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ आज भर्खरै यो न्युज थाहा पाएको होइन। अब यो भिडियो त कहिले आउँछ मलाई I don't know होइन, छिटै हाल्छु होला, किनकि यस्तो केसहरू मलाई छिटै हाल्छु होइन। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो अब यो हाम्रो अहिले चाहिँ ठ्याक्क आज असारको मान्छे होइन, मान्छे भोलि भदौ ठ्याक्कै 1 गते भोलि नागे पञ्चमीको दिन हो होइन। अनि भदौको अब कति 9-10 हो कि कति लाइक भदौमा पर्छ नि त अब हाम्रो के अरे जनै पूर्णिमामा होइन, अब आफ्नो राखी बाँध्ने आफ्नो बहिनीहरूसँग हो। त्यसपछि बिस्तारै बिस्तारै नेपालको अब ठुल्ठुलो चाडपर्वहरू पनि सुरु भयो, दसैँ तिहार, मेनली तिहारमा हो दिदी बहिनीको हातबाट टिका लाउने होइन। अब त्यो बिचराको होइन, त्यो बिचरा नानीको घरमा, बिचरा बहिनीको घरमा होइन, बिचरा इच्छा थियो होला होइन कसैको, बिचरा 3 वर्ष भनेको त अब धेरै त होइन नि त, थोरै हो 3 वर्ष भनेको होइन। अनि 3 वर्षमा त बिचरा त्यो नानीको अब कति प्रब्लम थियो होला होइन। ओहो आज चाहिँ दाइको यो वर्ष चाहिँ दाइको अथवा भाइको अथवा आफ्नो ठुलोबाको ठुलोआमाको छोरीको दाइ पर्नु हुन्छ नि त, उसको हातबाट टिका लगाउन पाउँछु भन्ने इच्छा हुन्थ्यो होला होइन। अनि त्यसपछि चाहिँ बिचराको इच्छा इच्छामै गयो क्या, अब सपना सपनामै चकनाचुर भयो भन्ने हुन्छ नि त, त्यस्तो भयो। अनि केटाहरू हामीले के यो त्यो दुईजना मेनली चाहिँ होइन, मेनली भनेको चाहिँ त्यो दुईजना जुन केटाहरू पक्राउ परेको छ नि, पक्राउ परेर चाहिँ अब पुलिसले कति राख्यो होला, 10 दिन राखेर 20 दिन राखेर धेरै राखे, 1 वर्ष लाग्यो धेरै। अनि त्यो भन भनेर भए पनि अनि त्यो जीवन कैद राखेर होइन, त्यो गरेर हुँदैन। त्यो अहिले त्यो जमाना भनेको पहिलाको जमानामा थियो होइन, त्यस्तरी राख्ने भने होइन, हिजो अस्तिसम्म थियो पहिलाको जमाना होइन, हिजो अस्तिसम्म आएको थियो होइन। तर अहिलेको जमानाबाट के गर्नुपर्छ भन्दाखेरि अब यस्तो यो मर्डर केस भयो होइन, त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन हाम्रो पहिलाको एकदम पहिलाको कि हाम्रो पुरानो 19को होइन, लगभग लगभग आजभन्दा चाहिँ 100-150 वर्ष अगाडि जुन थियो नि त, सानो सानो कुरा केही गल्ती गऱ्यो भने पनि त्यहाँको छाला तानिदिने होइन, र अनि त्यो के अरे खुर्सानीहरू मलम लगाए खुर्सानीहरू लगाइदिने, पिरो लगाइदिने होइन, नुन खुर्सानी पोलिदिने, त्यसपछि काटी ठोकिदिने, त्यस्तो गर्नुपर्छ। अहिलेको जुन त्यो दुईजनालाई पक्राउ भयो नि त, तिनीहरू त्यस्तो त्यो जेलमा त के हो, तिनीहरू आनन्दले बस्यो, जेलको खाना खायो, न त आफूले मिहिनेत केही गर्नु पऱ्यो है, ढुक्क अब जेलको खाना खा होइन। त्यो चाहिँ तिनीहरूको लागि त त्यो राजातिरको सरकार भयो क्या, राजाले पाउने सुख, राजाले पाउने सुख सुरक्षा भयो क्या। अब जेलभित्र बसेको त सुरक्षा हुन्छ नि त, त्यहाँ त कसैले आएर हान्ला, कसैले आएर पिट्ला, कसैले मार्ला भन्नु त हुन्न नि त, जेल त एकदम सुरक्षित ठाउँ हो नि त। तिनीहरूले चाहिँ मेनली चाहिँ सकिन्छ भने पब्लिकसँग छोडिदिउँ ल, तिमीहरू जे गर गर भनेर छोडिदिउँ होइन। सकिन्न भने चाहिँ अब राज्यले पनि अब पनिसमेन्ट दिनु पऱ्यो क्या, त्यो के चाहिँ त्यही अब छाला साला तानेर होइन, काटेर पिस पिस बनाउने मान्छेको पनि त्यसको नि पिस, जसरी त्यो बहिनीको त्यो आँखा निकालिदियो, जिउरो काटिदियो नि, त्यसरी तिनीहरूको नि खुट्टाबाट त्यो नङबाट ट्याक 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 काटेर चाहिँ पिस बनाउनु पर्छ होइन। अनि अर्को कुरो चाहिँ कतिले चाहिँ यो भिडियो बनाउनको लागि भनौँ भन्ने होला होइन, यो भिडियो बनाउनको लागि होइन, म आज यहाँलाई बोल्यो भने होइन, भोलि पर्सि यो कुरा म नहोला भन्ने, नदोहोऱ्यालान् भन्ने चाहिँ हिसाबले हो होइन यो गरेको चाहिँ। अनि त्यही हो केटा हो होइन, अब यस्तो केटा यो हुन्न। यो बिचरा चाडपर्वहरू सुरु हुन लागेको छ, भर्खरै नयाँ वर्ष सुरु भएको छ होइन। बिचरा मेनली त गर्ने नै होइन, बिचरा त्यो बिचरा के गल्ती हेर जम्मा 3 वर्षको रहेछ होइन। त्यो चाहिँ अब केटा अब आफ्नै हिसाबले बुझ होइन, गर्ने हो होइन। एउटा छ नि त के अरे गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्ने के, रेस्पेक्ट लिन छ भने दे होइन, रेस्पेक्ट अरू दिन मन छ भने दे, तर रेस्पेक्ट आफूलाई चाहिन्न भने गाली पनि नगर, केही पनि नगर के होइन। आफूलाई रेस्पेक्ट चाहिन्न भने अरूलाई they, take give respect take respect गर्न सक्छस् भने, नत्र भने चाहिँ त्यो नगर होइन। चुप्प लाएर आफ्नो बाटो हिँड, आफ्नो बाटो आइज। अनि अहिलेको चाहिँ के भन्दा चाहिँ हाम्रो दिदी बहिनीहरूले चाहिँ आफ्नै घरमा पनि सुरक्षा होइन कि, आफ्नो घरमा पनि होइन हान्ला पिट्ला भन्ने छ होइन। अनि यस्तो आफ्नै देशमा सुरक्षा होइन, अहिले त झन् हाम्रो यो नेपाली दिदीबहिनीहरू त कति जानुभयो नि त विदेशतिर पैसा कमाउन, अनि उहाँहरू झन् पहिला पहिला टिकटकमा पनि सुसाइड गरेको आउँथ्यो भिडियो होइन, यताउति आउँथ्यो होइन। तर चाहिँ this is a very badly thing, badly news होइन। त्यही केटा यो यस्तो नगर होइन, नगर भन्नाले नि बुझ्नु पऱ्यो होइन। अनि this is a very wrong thing होइन, गर्ने होइन क्या यो सोच्ने त कहाँ, गर्ने त कहाँ कहाँ, यो सोच्ने कुरै होइन कि त्यस्तो गर्ने हो भन्दैमा चाहिँ होइन। अब केही न केही गर्ला होइन, नयाँ सरकार आएको के केही न केही गर्ला। त्यही केटा सक्छ भने चाहिँ अब पब्लिकलाई दिए होइन, त्यो दुइटा केटाहरू पनि ल तिमीहरू जे गर्न सक्छस् गर, पिट्यो भने पिट, माऱ्यो भने मार भनेर दे, सक्दैनस् भने पपुलर दिन चाहन्नस् भने चाहिँ आफ्नै राज्यले चाहिँ होइन एक ठाउँमा लगेर चाहिँ कि चाहिँ काटी हातभरि काटी ठोक्दै, कि चाहिँ त्यही मैले भने जस्तो त्यो छाला तान्दै, अनि छाला तानेर चाहिँ फ्राई गर्दै, त्यो तातो पानीमा फ्राई गर्दै, त्यो तातो तेलमा फ्राई गर्दै मान्छेलाई जिम्दै गाड्दै, जिम्दै मार्दै, जिम्दै खाल्टोमा गाड्दै, त्यो मलाई हामीलाई मतलब भएन होइन। तर चाहिँ न्याय पाउनु पऱ्यो होइन हाम्रो देशमा। हाम्रो नेपाल भनेको त अब हाम्रो देश अहिलेसम्म कुनै कन्ट्रीको गुलाम बनेको छैन होइन, हाम्रो एसियन कन्ट्रीमा पऱ्यो होइन। हाम्रो नेपालको बारेमा त्यस्तो नराम्रो अहिलेसम्म आएको छैन। हाम्रो नेपाल अझ हाम्रै नेपालमा गौतम बुद्धको जन्म भएको होइन, हाम्रो भगवान्को जन्म भएको हामीले नेपालमा बुद्ध मन्दिर भगवान् गौतम बुद्धको लुम्बिनीमा होइन, सबभन्दा अग्लो हिमाल भनेको सगरमाथा हाम्रो देशमा पर्छ। त्यहाँपछि चाहिँ धेरै नेतृत्व बोके नि त हाम्रो देशले। त्यो नेतृत्व त्यत्रो बोको भन्दैमा त्यो गुमाउनु त भएन नि त। त्यत्रो नेतृत्व बोक्यो, त्यो 100वटाभन्दा बढी बोक्यो, तर हरकत कस्तो भने चाहिँ त्यो घिनलाग्दो हरकत छ। त्यस्तो घिनलाग्दो हरकतले त त्यो बाहिरी देश बाहिरी त्यो वर्षमा 1 करोडै आए पनि 10 करोडै आए पनि होइन। अब बुद्ध जन्मेको ठाउँ बुद्धवास पाउने नेपाल भनेर त आउँछ, ग्रिनेस कन्ट्री भनेर आउँछ, हाम्रो घान्द्रुक घुम्न आउँछ, मुस्ताङ घुम्न आउँछ, पोखरा लेकसाइड घुम्न आउँछ, काठमाडौँ स्वयम्भूनाथ, मनाङ मुस्ताङ मुक्तिनाथ घुम्न आउँछन्। तर मान्छेहरूले पनि त अब धारणा हुने नि त, ओहो हामी जान त गयो तर नेपाल भनेको त यस्तो कन्ट्री रहेछ, यहाँ त यस्तो यस्तो मारेर रहेछ होइन, आफ्नो बहिनी जस्तोलाई मारेर रहेछ भन्ने हुन्छ नि त। त्यसले चाहिँ अलिक देशलाई बिगार्न गयो क्या होइन। त्यो चाहिँ अब सोच्नु पऱ्यो देशले पनि होइन। अब हामीले त्यो फरेनले बोलाएर मात्र यो नेपालमा यति लाखको उस खोल्यो होइन, अब यो प्रमोसन गर्नु पऱ्यो भनेर खोलेर मात्रै हुँदैन होइन। आफ्नो देशको पनि अब वेशभूषा हेर्नु पऱ्यो, कस्तो हिसाबले हो, कस्तो उसमा हो भनेर होइन। त्यही भएर त आफ्नो देशको इज्जत बचाउन छ, इज्जत मिट्टीमा मिलाउन दिन हुँदैन भने चाहिँ जसले चाहिँ अहिलेसम्म चाहिँ कति पक्राउ परिसक्यो, जस्तै यो गरिमा बहिनीको हत्या गर्ने चाहिँ पक्राउ परिसक्यो दुईजना चाहिँ, त्यसरी नै अरू पनि जति पनि हाम्रो देशमा चाहिँ हाम्रो अब अरू पनि थुप्रै हामीले थाहा नपाएको होला, हुन त भयो नि त हाम्रो निर्मला पन्तभन्दा अगाडि पनि त कति भयो नि त, तर निर्मला पन्तदेखिको केस चाहिँ अहिलेसम्म जति पनि हत्या भइसकेको छ मिलेसँग चाहिँ त्यहाँ हत्यारालाई पक्राउ गर्न पऱ्यो, पक्राउ गरेर चाहिँ तिनीहरूलाई कि चाहिँ मारिदिनु पऱ्यो होइन, कि चाहिँ पनिसमेन्ट दिनु पऱ्यो। त्यो 1-2 दिनको 24 घन्टाको पनिसमेन्ट होइन, त्यो पनिसमेन्ट कस्तो दिनु पऱ्यो भन्दा भएन यो पनिसमेन्ट लिनभन्दा बरु म मर्छु, त्यस्तो हिसाबको चाहिँ पनिसमेन्ट दिनु पऱ्यो तिनीहरूलाई चाहिँ होइन। त्यो भन्न चाहन्छु। अब म पनि धेरै बोल्दिनँ होइन यो विषयमा चाहिँ। यो चाहिँ मैले बल्ल आज हो मैले थाहा पाएको चाहिँ होइन। त्यही भएर चाहिँ नि आज यो बारेमा पनि एउटा भिडियो बनाऊँ भनेर चाहिँ। अब भिडियो कस्तो लाग्यो हजुरलाई, अब धेरै बोल्यो कि ठिक्क बोल्यो हजुरले कमेन्टमा भनिदिनु होला। आजको लागि नै यति नै गरौँ। होप हजुर राम्रो लाग्यो, होप हजुर राम्रो लाग्यो। अरू केही पनि भन्दैन। राम्रो लाग्यो भने कमेन्टमा गएर चाहिँ जस्टिस फर गरिमा चौधरी भनेर चाहिँ ठ्याक्क भनिदिनु पऱ्यो है। अरू चाहिँ म आज बोलिनँ, सब्सक्राइबको कुरा बोल्दिनँ, किनकि सब्सक्राइब भनेको आफ्नो ठाउँमा छ होइन, भाइब्स भनेको आफ्नो ठाउँमा छ, साथीभाइ भनेको आफ्नो ठाउँमा छ, तर this thing is totally different के, एकदम डिफ्रेन्ट हो। ल बाई बाई, जय नेपाल, फेरि justice for Garima Chaudhary, bye bye.